कुर्ची बनेका छन्, न त टेवल नै ल्याइएको छ। माघ २१ गते बस्ने बैठकका लागि मंगलबारसम्म बुटवल उद्योग वाणिज्य संघको सभाहलमा कुनै पूर्वाधार व्यवस्थापनको काम भएको छैन। पूर्वाधार व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति बनेको छ।
सर्वप्रथम यो ल्याउट, हलको चाहिँ ल्याउट कसरी मिलाउने है, त्यसको लागि चाहिँ नि जस्तो भनौँ अब बिजुलीदेखि लिएर रेकर्डिङदेखि लिएर कम्प्युटरका विषयहरूदेखि लिएर पहिलो चाहिँ सभा सञ्चालन गर्ने कसरी गर्ने भन्ने सन्दर्भमै हामी चाहिँ धेरै हदसम्म चाहिँ केन्द्रित हुन्छौँ पहिला यो 2-3 दिन।
समयमा काम नभएपछि पहिलो बैठक पनि शपथ ग्रहण समारोह भन्दा फरक नहुने निश्चित छ। संरचना व्यवस्थापन गर्न सरकारले साढे ७ करोड विनियोजन गरेको छ। तर सोमबार साँझ मात्रै कर्मचारीहरु बुटवल पुगेका छन्।
हामी यो प्रदेश सभाको बैठक बस्ने स्थलमा बिहानदेखि नै खटिरहेका छौँ। यसमा अहिले संसद सचिवालयबाट प्राविधिक सहितका कर्मचारी पनि आइसक्नु भएको छ। अब कसरी त्यहाँ सेटअप गर्ने र त्यो कसरी व्यवस्थापन गर्ने भन्ने उहाँहरूको प्राविधिक सल्लाह अनुसार हाम्रो भवन डिभिजनको बाट चाहिँ यसको अन्य व्यवस्थापनहरू हुन्छ।
अस्थायी प्रदेश मुख्यालयमा हालसम्म प्रदेश प्रमुखको कार्यालयमा ३ जना मात्रै कर्मचारी खटिएका छन्। कर्मचारी नआएकै कारण प्रदेश बैठक लगायतका कामकाजहरू अन्योलमा परेको छ। प्रदेश नम्बर ५ मा ८७ जना सांसद छन्।